यस समयमा यहाँ उपस्थित हुनुभएको साथसाथै इन्टरनेटको माध्यमबाट विभिन्न देशमा स्वदेशमै रहेर पनि नेमको सेवामा सहभागी हुनुभएकाहरूमा पनि हामीहरूको अभिवादन तथा जय मसीह। हामी विश्वास गर्दछौँ तपाईँ आशिषित हुनुभएको छ र यसपछिको वचनको सेवकाईमा पनि तपाईँ हामीहरू सबैजना मण्डली आशिषित हुनेछौँ। आज बिहान मैले मण्डलीसँग बाँडेको वचन समसामयिक कुराहरूलाई लिएर, अहिले घटिराखेको घटनालाई लिएर हामी कुरा गरिराखेका थियौँ र परमेश्वरको वचनबाट हामी हेरिराखेका थियौँ। मैले आफ्नो तपाईँहरूसँग बाँड्ने परमेश्वरको वचनको शीर्षक चाहिँ दिन नजिक छ, तयार हौँ। मैले अगाडि पनि यहाँ आएको बेलामा उहाँको आगमनको सम्बन्धमा बाँडेको थिएँ अनि आज फेरि पनि तपाईँहरूको माझमा यो सन्दर्भमा परमेश्वरको वचनबाट बाँड्नलाई गइराखेको छु, किनकि यो समय सान्दर्भिक छ। बिहान सबैलाई मैले उठ्न लगाएको थिएँ वचन पढ्दै गर्दाखेरि, तर समय बचाउनको लागि म पढ्नेछु, तपाईँहरू ध्यान दिएर सुनिदिनुहोला। म लुका रचित सुसमाचार त्यसको 21 अध्याय 8 देखि 11 र त्यसै गरिकन 21 अध्यायकै 34 देखि 36 पदसम्म पनि पढ्न गइरहेको छु। 34, 35, 36। लुका रचित सुसमाचार 21 अध्याय 8 देखि 11, 34, 35, 36 पढ्न गइराखेको छु। जतिसँग छ बाइबल पल्टाउनुहोस्, अनि छैन भने पनि तपाईँले ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखिएको छ, उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्। मेरो नाउँमा धेरैजना म उही हुँ र बेला नजिक आएको छ भनेर भन्नेछन्। तिनीहरूका पछि नलाग। तिमीहरूले जब युद्धहरू र खैला बैलाका कुरा सुन्नेछौ तब भयभीत नहो, किनभने यी घटनाहरू हुनै पर्छ, तर अन्त्य चाहिँ तुरन्तै हुने छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्रका विरुद्धमा, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछन्। भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँमा अनिकाल र महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ, अनि आकाशबाट ठुला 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 चिन्हहरू हुनेछन्। त्यसै गरिकन 34 देखि 36 पद, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन बदलिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराबाट उम्कन र मानिसको पुत्रको सामुने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। आमेन। यस वचन पढाइमा प्रभुले आशिष दिउन्। आउनु समय प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। अहिले पढेको यो खण्ड जस्तै कति डरलाग्दो अवस्थामा यो संसार गुज्रेर गइराखेको छ। समाचारहरू सुन्छौँ, नरमाइलो लाग्छ, हामी आत्तिन्छौँ। प्रभु, अझै ती मानिसहरू जोहरू ती देशहरूमा जिराखेका छन्, उनीहरूको लागि त कति डर, कति आतङ्क त्यहाँ फैलिएको छ। प्रभु, हाम्रो बिन्ती यही छ, यो सबै परिस्थितिमा हामीलाई तपाईँतिर फर्कने, तपाईँलाई हेर्नेहरू बनाउनुहोस्। अहिले भर्खरै पढेको वचन जस्तै नै होसियारीपूर्वक जीवन जिउनलाई सहायता गर्नुहोस्। अनि प्रभु, अहिले जसै वचन सुन्न लागेका छौँ, अब तपाईँ हामी मण्डलीसँग बोल्नुहोस्, हामीलाई के भन्न चाहनुहुन्छ। हामीहरूको मन यताउता जानबाट अब रोकिदिनुहोस् प्रभु।
तपाईँको आवाज हामी सुन्न चाहन्छौँ, हामीसँग बोल्नुहोस्। येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। यहाँ लेखिएको वचन जस्तै नै हामीले जब जब समाचार पढ्छौँ, सुन्छौँ, बातचितका विषयहरू एउटै विषय हुने गर्दछन्, विभिन्न देशमा घटिराखेको घटना। समाचार हेरी नसक्नु छ, हृदय विदारक समाचार देख्न पाइन्छ। एक हप्ता अगाडि होला सिरियाको घटना त्यहाँ देखाइएको थियो। मानिसहरू त्यहाँबाट भागेर गए, जाने ठाउँ कहाँ हो थाहा छैन, हिउँ परिराखेको छ। एउटा सानो नानी थरथर थरथर काँपेको छ, ओठ पनि निलो भएको छ, डर र त्रासले उसको अनुहारमा डर र त्रास देख्न सकिन्छ। बुवाले उसलाई बोकेर हिँडेको छ, आमा कहाँ छ थाहा छैन। मानिसहरू लाखौँ लाखको सङ्ख्यामा शरणार्थी जीवन बिताउन बाध्य छन्। न्यानो ठाउँ छैन उनीहरूको लागि। त्यो हृदय विदारक दृश्यहरू। त्यसै गरिकन सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चीन, त्यहाँका बाटोहरू सुनसान छन्। त्यहाँका मानिसहरूले कुरा गरेको सुन्दा अचम्म लाग्छ। त्यहाँ खानेकुराको अभाव छ, बाहिर निस्किन पाइँदैन, कर्फ्यू लागेको अवस्था छ। समाचार सुन्छौँ, देख्दछौँ, भूकम्पहरू गइराखेका छन्। अनि यी सबै कुरा देख्दाखेरि के हुन लागिराखेको छ, के हुँदैछ भन्ने हामीलाई लाग्दछ। तर हामीले यहाँ वचनमा हेऱ्यौँ भनेदेखि यहाँ लेखेको कुरा हामी स्पष्ट लेखिदिएको कुरा हामी यहाँ देख्न सक्दछौँ। तिमीहरूले जब युद्ध र खैला बैलाका कुरा सुन्छौ, भयभीत नहो। यो पनि लेखिएको छ, राष्ट्रको विरुद्धमा, राष्ट्र राष्ट्रको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछन्, भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँमा अनिकाल महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ। प्रियहरू, समाचारको पृष्ठहरूमा भर्खरै पढ्दै थिएँ भैँचालका कुराहरू। जमैकामा 7.7 म्याग्निट्युडको भूकम्प गयो अरे, अनि समुद्री लहर उठ्ने सम्भावना भएको कारणले त्यहाँ मानिसलाई सचेत गराइयो। त्यसै गरिकन पोर्टोरिकोमा 6.4 म्याग्निट्युडको भूकम्प गएको रहेछ, गएको मङ्गलबार। फिलिपिन्समा 6.8 म्याग्निट्युडको भूकम्प गएको, त्यहाँको अस्तव्यस्तता, त्यो सहरको अस्तव्यस्तता त्यहाँ देखाइराखेको थियो दाभो भन्ने सहरमा। टर्कीमा त्यहाँ पनि 5.7 म्याग्निट्युडको भूकम्प गएको रहेछ, यो इरान नजिकको बोर्डरमा। दिनदिनै खबर आउन लागेको छ। अनि तपाईँले USGS भन्ने एउटा साइट रहेछ, त्यहाँ भूकम्प, संसारभरि भूकम्प गइराखेको कुरा हेर्नुभयो भने अचम्म लाग्छ। धेरै भूकम्पहरू अहिले पनि विभिन्न ठाउँहरूमा भूकम्पहरू गइराखेका रहेछन्। अनि बाइबलमा लेखेको यो कुरा पुरा भइराखेको छ। अनि यहाँ अनिकालको कुरा गर्दछ। अनिकालको लागि अहिले यो वर्ल्ड फुड अर्गनाइजेसनले होला, उनीहरूले एउटा सूचना जारी गरेको छ। अब ठुलो अफ्रिकाका कति मुलुकहरूमा, विशेष गरिकन पूर्वी अफ्रिकाका कति ठाउँहरूमा ठुलो अनिकाल पर्ने सम्भावना छ। कारण के भनेदेखि दोस्रो विश्वयुद्धको यता त्यति धेरै सलह देखिएका थिएनन्, यति धेरै सलहहरू देखा परे। उनीहरूले बताएका रहेछन् एउटा बथानमा मात्र पनि करिब 1 करोड 50 लाख, त्यति हो कि अझ त्योभन्दा बढी होला, 150 मिलियन भनेको कति हुन्छ? मलाई जहाँसम्म लाग्छ 10 मिलियन भनेको 1 करोड हो क्यारे, 150 मिलियन भनेको त कति हो? झन्डै 15 करोड।
त्यस्तै लाग्छ मलाई। करिब 15 करोड, एउटा झुन्डमा मात्र 15 करोड सलहहरू हुन्छन् रे। अनि तिनीहरू उड्दाखेरि कालै बादल जस्तै देखिँदा रहेछन्। अनि एउटा सलहले आफ्नो शरीरको वजन बराबरको त्यसले खानेकुराहरू खाँदो रहेछ। त्यसको अर्थ चाहिँ त्यहाँ हरियो भन्ने कुरा केही पनि रहँदैन, त्यसले सबै निमेट्यान्न पार्दछ। अनि उनीहरूले बताएका चाहिँ के पनि थियो भने त्यहाँ देखिएका सलहहरू, धेरै सलहहरू भुइँमै छन्, अझ उड्न नसकेका, किनकि पखेटा उनीहरूको आउँदैछ। अनि उनीहरूको भनाइ अनुसार चाहिँ त्यो सलहको चाहिँ पूर्वी अफ्रिका हुँदै अफगानिस्तान, पाकिस्तान हुँदै भारतसम्म पनि आउनेछ। कति डरलाग्दो होइन र? अनि यदि त्यसो भयो भनेदेखि त्यसले बालीहरू कुनै पनि बोट बिरुवाहरू पौधाहरू केही पनि राख्ने छैन, त्यसले सबै खाइदिनेछ। अनि त्यसपछि अनिकालका कुराहरू सुरु हुनेछन्। युएनले अघिबाट नै करिब 76 मिलियन त्यो पैसा उनीहरूले छन् त्यो ठाउँमा त्यो कन्ट्रोल गर्नको लागि, यो सलहलाई नियन्त्रण गर्नको लागि। अनि उनीहरूले भनिराखेका छन् अन्नको लागि अझ धेरै खानेकुराहरू चाहिन सक्दछ। त्यसै गरिकन अहिले सुनिराखेको विषयहरू अनुसार 57 देशहरूमा कोरोना भाइरस फैलिएको छ। अनि मानिसहरू एकदम आक्रान्त छन्। अघि पनि हामीले कुरा गऱ्यौँ, बिहान पनि बताइराखेको थिएँ मैले। कोरोना भाइरस जहाँ गए पनि कोरोना भाइरस। अस्ति न बेङ्गलोरमा गएको एकजना नानीलाई जिस्काउँदै रहेछ, करुणा भाइरस पो भन्दै रहेछ। करुणा भाइरस त लागे हुन्थ्यो होइन र? कोरोना होइन, करुणा। करुणा भनेको दया, वास्ता गर्ने, फिक्री गर्ने। यस्ता समस्यामा परेका मानिसहरू, दुःखमा कष्टमा परेकाहरूप्रति वास्ता, भित्रबाट वास्ता गर्ने हृदय। करुणा भनेको त्यो हो, दया, टिठाउने। त्यो रोग त हामी सबैलाई लाग्नुपर्ने हो, तर कोरोना होइन, होइन र? अनि कोरोनादेखि त मानिसहरू आक्रान्त छन्। हामीले सुनिराखेका छौँ, जर्मनीमा हिजोका दिनहरूमा मात्रै 1000 मानिसहरूलाई क्वारेन्टाइनमा राखियो अरे, 1000 मानिसहरूलाई। अनि त्यहाँ 50 भन्दा बढीमा त्यो सङ्क्रमणको लक्ष्य देखिएको। साउथ कोरियामा हिजोको 2 बजेको समयसम्ममा 2337 जनामा यसको असर देखिएको। अनि उनीहरूले भनिराखेको अनुसार चाहिँ साउथ कोरियामा मात्रै 571 जना बढी मानिसहरू, अरू मानिसहरूमा सङ्क्रमण फैलिएको एकै दिनमा। रसियाले उनीहरूको देशमा कोरियाबाट, इरानबाट र अरू कति देशबाट आउनलाई उनीहरूले अनुमति दिएका छैनन्। स्विजरल्यान्डमा ठुलो व्यापार मेला हुन लागेको थियो, त्यो कुरा अब अनिश्चित कालको लागि उनीहरूले स्थगित गरेका छन्। अब विश्व अर्थतन्त्रमा ठुलो प्रभाव पर्न लागेको छ। के हुँदैछ? मानिसहरूमा त्रास, डर, जताततै त्रास र डर छन्। अनि यो हेर्दै गर्दाखेरि यहाँ के लेख्यो? यहाँ लेखेको अनुसार, हाम्रो बाइबलमा लेखेको अनुसार यो कुनै नौलो कुराहरू होइन। मर्कुस 13 अध्यायको 28 देखि 30 मा यसरी लेखिएको छ, अन्जीरको रुखबाट पात सिक, त्यसको हाँगा कमलो भएर पालुवा हाल्ने बित्तिकै ग्रीष्म ऋतु नजिक आएछ भन्ने तिमीहरू थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी घटनाहरू भइरहेको देख्छौ तब ऊ नजिक छ, ढोकामा नै छ भन्ने जान। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा भइ नसकुन्जेल यो पुस्ता बिति जाने छैन। भनाइको अर्थ चाहिँ बाइबलले भनेको चाहिँ यो कुरा हुन आउँदैछ, नजिकै छ। नेपाल देशमा कल्पना गर्न सक्नुहुन्छ, नेपाल देशमा यस प्रकारको सङ्क्रमण फैलियो भनेदेखि अवस्था के हुन्छ होला?
हामीले यस प्रकारले भेला भएर आराधना गर्न पनि सायद सक्दैनौँ होला। सरकारले प्रतिबन्ध लगाउँछ होला। कोरियामा सरकारले प्रतिबन्ध लगाएको छ। कोरियाको इतिहासमा पहिलो पटक धेरै वर्षपछि यी ठुला ठुला मण्डलीहरूमा भेला भएर आराधना सेवा गर्नलाई प्रतिबन्ध लगाइएको छ। कति डरलाग्दो अवस्थामा हामी जिउन लागेका छौँ, जबकि त्यो देशमा सबै खालका पूर्वाधारहरू छन्। त्यहाँको सरकार सक्षम छ। चाइनाको सरकार हामीले सुन्दै थियौँ 9 दिनमा 1000 बेडको अस्पताल तयार गर्न सक्ने त्यति क्षमता भएको देश अहिले आक्रान्त छ। हाम्रो देशमा भयो भने चाहिँ के गर्ने? सुन्दा पनि डर होइन? मैले तपाईँहरूमा यो डर फैलाउनको लागि यो कुरा भनिराखेको छैन। को कुरा चाहिँ मण्डली तयार हुनु पर्दछ। मण्डलीले जब प्रार्थना गर्न लाग्दछ, परमेश्वरले उद्वेग र अचम्मका काम गर्नुहुन्छ, किनकि यो पनि वचनमा लेखिएको छ। वचनमा लेखिएको छ। पहिलो राजा 8 अध्यायको 37 र 38 पदमा पढ्नुभयो भने त्यहाँ लेखिएको छ। पहिलो राजा 8 अध्यायको 37 र 38, त्यसै गरिकन दोस्रो इतिहासको 6 को 28 र 29, एउटै कुरा, दुवै खण्डमा एउटै कुरा लेखिएका छन्। के भनिएको छ त्यहाँनिर? जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्दछ कि सलहहरू र फटेङ्ग्राहरू आउँछन् वा शत्रुले तिमीहरूको कुनै सहरलाई घेरा हाल्दछन्, जुन आपद वा देशान आए पनि अथवा रोगहरू आए पनि, अनि जब तपाईँका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन् र हरेकले आफ्नो हृदयले दुःख सम्झेर आफ्नो हात यस मन्दिरतिर उचाल्दछ, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस्, क्षमा गर्नुहोस्, काम गर्नुहोस्। दोस्रो इतिहासको 28:29, जब देशमा अनिकाल र विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलह र फटेङ्ग्राहरू आउँछन् अथवा तिनीहरूका कुनै सहरमा शत्रुले घेरा हाल्छन्, जुन आपत वा रोग आए पनि, अनि जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्नो हात उचालेर तपाईँका प्रजा इस्राएलले प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। आमेन। वचनमा लेखिएको आज हुने घटनाभन्दा धेरै वर्ष अगाडि परमेश्वरले यो कुरा जान्नुहुन्थ्यो। उहाँले देख्नुभयो भोलिको दिन वा एक वर्षपछि यो समयमा, आजको दिन यो समयमा हामी कहाँ हुन्छौँ हामी जान्दैनौँ, किनकि हामी सीमित समझ भएका मानिस मात्र हौँ। तर परमेश्वरले हजारौँ वर्ष पछाडि हुने, आजभन्दा 1000 वर्ष यदि संसार रहिरह्यो भने आजको दिनमा यस समयमा के हुन्छ उहाँले आफ्नो आँखाले देख्न सक्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो परमेश्वरको वचनमा चाहिँ के लेखेको छ भने आफ्नो प्रजा इस्राएलले आफ्नो पापहरू सम्झिन्छ, दुःख कष्ट सम्झिन्छ र मन्दिरतिर भनेको मतलब उहाँतिर फर्केर, उहाँको वासस्थानतिर फर्केर आफ्नो हात उचालेर तपाईँका प्रजा इस्राएलले जब प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तपाईँले आफ्नो स्वर्ग वासस्थान स्वर्गबाट सुन्नुहोस्, क्षमा गर्नुहोस्। आमेन। प्रभुसँग प्रार्थना गरौँ प्रियहरू। यो चाइनाको लागि प्रार्थना गरौँ, कोरियाको लागि, इरानको लागि, जहाँ धेरै सङ्क्रमण अहिले व्यापक रूपमा फैलिएको छ। बाहेक अरू देशहरूमा पनि यो सङ्क्रमण फैलिराखेको छ। अहिले दिन प्रतिदिन सङ्क्रमणहरू फैलिराखेको छ।
आउनुहोस्, हामी एकछिन समय लिएर प्रार्थना गरौँ। हामी प्रभुको नाउँ दिएका हामी उहाँका प्रजाहरू हौँ। हामी आफ्ना पापहरू स्वीकार गरेर हामी उहाँतिर फर्कन्छौँ। हाम्रा हातहरू उछालेर जब हामी प्रार्थना गर्न लाग्दछौँ, हाम्रा परमेश्वरले प्रार्थना सुन्नुहुन्छ र त्यो देशमा उहाँले आफ्नो त्यो आरोग्यता पठाउनुहुनेछ। यो सबै नियन्त्रणमा परमेश्वरले ल्याउन आउन दिनुहुनेछ। आउनुहोस् मण्डली, हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, आज हामी तपाईँको नाउँ दिएका तपाईँका प्रजाहरू, हामीलाई तपाईँले इस्राएल भनेर बोलाउनु भयो। हामी आफ्ना हातहरू उछालेर हामी तपाईँतिर फर्कन्छौँ अनि तपाईँसँग हामी पुकारा गर्दछौँ। अब चीनमा, कोरियामा, इरानमा, त्यसै गरिकन अन्य देशहरूमा जहाँ जहाँ यो सङ्क्रमण फैलिएको छ, हे प्रभु, तपाईँ आफैले यी रोगहरूलाई नियन्त्रणमा ल्याइदिनुहोस्। प्रभु, हामी बिन्ती चढाउँदछौँ। सलहका आतङ्क भइराखेको छ, मान्छेहरू आक्रान्त छन्। प्रभु, उनीहरूलाई शान्ति र सान्त्वना दिनुहोस्। उनीहरूलाई तपाईँतिर फर्कनलाई अनुग्रह दिनुहोस्। प्रभु, हामी बिन्ती चढाउँदछौँ, हामी प्रार्थना चढाउँछौँ। त्यसै गरिकन प्रभु, भूकम्पको कारणले कति मानिसहरू अझै पनि अस्तव्यस्त छन्, उनीहरूलाई पनि तपाईँलाई पुकारा गर्न सकुन्। अनि प्रभु, यो देशहरूमा शान्ति, सान्त्वना, आरोग्यता अनि प्रभु चङ्गाई, छुटकारा तपाईँ प्रभुले ल्याइदिनुहोस् भनी बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, धन्यवाद। हामी मण्डलीले चढाएको प्रार्थना तपाईँले सुन्नुभयो। हालेलुया, धन्यवाद। हाम्रो प्रार्थना सुनवाई भएको छ। तपाईँले आफ्नो समयमा काम गर्नुहुन्छ। हामी कसरी हामी जान्दैनौँ प्रभु, तर तपाईँका उपायहरू धेरै छन्। धन्यवाद बिन्ती सुन्नुभएको लागि, येशू प्रभुको नाउँमा, आमेन। प्रियहरू, वचनमा लेखेको हामीसँग प्रार्थना गर्छौँ, प्रार्थना सुन्नुहुन्छ, विश्वास गर्नुहुन्छ? आमेन, आमेन। हामी प्रार्थना गर्छौँ, हामी विश्वास पनि गर्छौँ, होइन र? हामी विश्वास गर्नेहरूको लागि आशा गर्ने ठाउँ छ। हामीहरू आक्रान्त हुनु पर्दैन, आत्तिएर हामी दौडधुप गरेर कतातिर भागी हिँड्नु पर्दैन। मान्छेहरू डराउँछन्, डराउने स्वाभाविकै कुरा हो। हामीले सुन्यौँ, खरीपाटीमा लगेर जब चाइनाबाट आएका मानिसहरू त्यहाँ लगेर राखिए, त्यहाँका मानिसहरू आफ्नो घरको ढोका बन्द गरेर कतातिर गए अरे। डर छ सबैलाई। तर प्रियहरू, तपाईँ हामी जो जतिले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, भरोसा गरेका छौँ, उहाँलाई परमेश्वरको वचनले के भन्दछ थाहा छ? भजन 91 को 3 पददेखि 6 पदसम्म हेऱ्यौँ भने यस्तो ढाडस दिने कुरा लेखिएको छ त्यहाँनिर। भजन 91 को 3 पददेखि 6 पदसम्म यसरी लेखिएको छ, निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिमीहरूलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र तिम्रो पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि तिमी डराउने छौ। आमेन। डराउनु पर्दैन, प्रभुले हामीलाई ढाकेर राख्नुहुन्छ। अर्को पद भजन 112 को 7, कस्तो मनपर्छ मलाई त्यो लेखेको कुरा। त्यहाँ के लेखेको छ थाहा छ? भजन 112 को 7, अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परम प्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। हालेलुया। तर प्रियहरू, यो सबै हुँदाहुँदै पनि मैले डराउने भनेको होइन, डराएर आक्रान्त भएर चिन्तित भएर बस्ने होइन, तर लेखेको चाहिँ के छ थाहा छ? तर होसियार चाहिँ हुनुपर्छ।
जब यी घटनाहरू हुन्छन्, त्यो चाहिँ प्रभुको आगमनको एउटा चिन्ह हो। उहाँ कुनै पनि बेलामा आउन सक्नुहुन्छ उहाँलाई विश्वास गर्नेहरूलाई लिनलाई, किनकि उहाँले त्यो प्रतिज्ञा दिनुभएको छ। अनि लेखिएको छ, जब तिमीहरूले यो कुरा भएको देख्छौ, जागा रहो, होसियार बस, उहाँ चाँडै आउँदै हुनुहुन्छ। मत्तीकै 24 अध्यायको 4 पददेखि त्यहाँ हेर्दै जानुभयो भने तपाईँले त्यहाँ लेखिएको तपाईँले पाउनुहुन्छ धेरै ठाउँहरूमा। 4 पदमा लेखेको छ होसियार रहो। 5 पदमा लेखिएको छ किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन्। 6 पदमा तिमीहरूले युद्ध र युद्धका हल्लाहरू सुन्नेछौ। 7 पदमा किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। 9 पदमा मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्, तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन्, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन्। 11 पदमा धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई भड्काउनेछन्, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। यो भएको छ कि छैन? मण्डली, म सोध्न चाहन्छु, यो कुरा भएको छ? मण्डलीहरूमा पनि यो कुरा भइराखेको छ। दुःख लाग्ने कुरा, धेरैजना झुटा अगमवक्ताहरू आए, यहाँ छ त्यहाँ छ, मानिसहरू कुदी हिँडेका छन् निको हुवाईको लागि। यस्तो गर्नुपर्छ रे, हुल्का हुल्का मानिसहरू सच्चाइमा पुगिराखेका छन्। निको हुनको लागि अरू केही पनि वास्ता छैन। निको भएपछि प्रभुको पनि वास्ता छैन, फेरि संसारमा फर्केर गएको छ, जे गरे पनि हुन्छ। वचनमा लेखेको अनुसार त खडा छु भन्नेहरूलाई पनि यिनीहरूले प्रभावमा पार्नेछन्। 24 पदमा किनकि झुटा ख्रिस्ट र झुटा अगमवक्ताहरू खडा हुनेछन्, हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्ह र आश्चर्य कर्म देखाउनेछन्। आश्चर्य कामहरू उनीहरूले देखाउनेछन् चुनिएकाहरूलाई भ्रममा पार्नको लागि। मण्डली होसियार, होसियार, हामी अन्तका समयहरूमा जिउन लागेका छौँ। बाइबलले भन्छ होसियार। लुकाको 21 अध्यायको 34 पदमा लेखिएको छ, त्यही 21को 34 पदमा नै अलि तल पुगेँ म, त्यहाँ लेखेको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। प्रियहरू, मण्डली अब होसियार हुन पर्ने बेला आएको छ। नत्र त भोगविलास, खाने पिउने कुराहरू, जीवनका मोज मजाका कुराहरूमा नै, यहाँ त लेखेको छ मतवालापन, पिउने कुराहरूमा र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला, निराश होला। अनि पहिलो थेसलोनिकीको 5:6 र 7 पनि लेखेको छ, यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत बसौँ। सचेत हौँ, सचेत चेतनामा हौँ, नसुतौँ। मत्ती 13 पनि जागा रहो, किनकि त्यो दिन त्यो घडी तिमीहरूलाई थाहा छैन। कुनै पनि समयमा प्रियहरू, कुनै पनि समयमा येशू आउनुहुन्छ अनि उहाँले हामीलाई कहाँ भेटाउनुहुन्छ? मलाई सम्झना छ, हामीहरूको मण्डली यहाँ बाहिर सानो थियो एउटा, म नयाँ विश्वासी, पास्टर गुरुबाले त्यो विषयमा प्रचार गर्दै हुनुहुन्थ्यो अनि उहाँले भन्नुभएको थियो, येशू आज आउनुभयो भने तपाईँहरूलाई कहाँ भेट्नुहुन्छ? जय नेपाल सिनेमा हलमा भन्नुभएको थियो। म त झसङ्ग भएँ, गुरुबाले कसरी थाहा पाउनुभयो हिजो फिल्म हेर्न गएको? म त कस्तो झसङ्ग भएँ, यस्तो डर लाग्यो। त्यसपछि त यति साह्रो कहीँ जाँदाखेरि ओहो येशू आउनुभयो भने मलाई प्रभुले कहाँ भेट्नुहुन्छ?
कहाँ भेट्नुहुन्छ प्रभुले तपाईँ र मलाई? झगडा गरिराखेको, धारे हात लगाइराखेको बेलामा प्रभु आउनुभयो भने, यसो गरेर धारे हात लगाउनु, प्रभु आउनुभएको, प्रभु माफ गर्नुहोस्, माफ गर्नुहोस्, सरी प्रभु सरी, हात उचालेर हालेलुया, सुहाउँदै सुहाउँदैन, होइन र? सुहाउँदैन। वचनमा लेखेको अनुसार जागा बस, जागा बस। निदाएको बेलामा प्रभु आउनुभयो भने नि, निदाएको बेलामा भनेको मतलब हामी बेवास्ताको जीवन जिराखेको बेलामा, पछि प्रभु आउने बेलामा पश्चाताप गरौँला अनि त्यसपछि भइहाल्यो नि। होइन प्रियहरू, त्यो पश्चाताप गर्ने समय पाइएन भने नि के हुन्छ? के हुन्छ? अहिले हो, सुत्नेहरू रातमा सुत्दछन्, मात्नेहरू रातैमा मात्दछन्। वचनमा त्यो लेखिएको छ। जतिले कुकर्म गर्दछन् तिनीहरूले रातमा नै गर्दछन्। यसैले जागा बस। राति त सुत्नु पर्यो, रातभरि जागराम बस्नु भनेको होइन। मैले तपाईँहरूलाई यसो आउनु डराएर एकदम नसुतिकन बस्नुहोस् भनेको होइन। सुत्ने बेलामा सुत्नुपर्छ। यदि प्रार्थना गर्नुभएको छ भने जागै बसेर प्रार्थना गर्नुहुन्छ, आमेन। नभए रातको समय सुत्नलाई दिएको हो, बुझ्नुभयो? तर दिनमा चाहिँ होइन। तर कतिजनालाई दिनमा पनि सुत्न मजा लाग्छ। दिनमा को सुत्छन् थाहा छ? अल्छेहरू सुत्छन्। अब शरीरले नसकेको अर्कै कुरा हो, उमेरले नदिएको अर्कै कुरा हो, बालबालिकाहरू अर्कै कुरा हो, तर काम गर्ने बेलामा सुत्नु चाहिँ हुँदैन। एकछिनको सुताइ र एकछिनको उगाइले गरिबी डाकु झैँ तिमीहरूमाथि आइलाग्छ भनेर वचनमा लेखिएको छ। होसियार, होसियार। समय धेरै गएको रहेछ। म कतिवटा कुराहरू मैले तपाईँहरूको सामने अझै बाँड्न पर्ने। यहाँ के लेखेको छ भने पहिलो पत्रुसको 4 अध्यायको 7 पदमा पनि त्यही अनुसारको त्यहाँ कुरा लेखिएको छ। 4:7 के लेखेको छ? सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत हो, सचेत भइरहो। आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। पत्रुसले लेखेको यो कुरा, पत्रुसलाई यो कुरा थाहा छ। जब येशूले उनलाई जागो रहनलाई भन्नुभएको थियो अनि पत्रुस निदाएका थिए, प्रभुले आएर भन्नुभयो, ए पत्रुस, के तिमी मसँग एकछिन पनि जागो रहन सकेनौ? अनि उहाँले पछिबाट भन्नुभएको थियो, जागा रहो र प्रार्थना गर। अनि त्यही कुरा पत्रुसले फेरि पछि आएर दोहोऱ्याएका छन्। उसले आफ्नो जीवनमा अनुभव गरे, किनकि उनी निदाएका थिए जागो प्रार्थना गर्ने बेलामा अनि प्रभुलाई पछ्याउने बेलामा उनले प्रभुलाई इन्कार गर्न पुगे। कष्टको बेलामा प्रभुलाई पछ्याउन सकेनन्। उनले प्रभुलाई भने, म तपाईँलाई चिन्दिनँ। यो पीडा प्रभुलाई, प्रभु के अरे, यो पीडा पत्रुसलाई थाहा थियो, उनले भोगेका पीडा हुन्। यसैले आफ्नो अनुभवबाट पत्रुसले भन्दछन्, जागा रहो। पहिलो पत्रुस 5:8 पनि लेखिएको छ, सचेत रहो र जागा बस, तिमीहरूको शत्रु शैतान कसलाई भेटाउँ र निलो हालौँ भनेर त्यो गर्जने सिंह चाहिँ तिमीहरूलाई ढुकेर बस्दछ। पत्रुसले आफ्नो कुराहरू उनले लेखेका छन्। अनि यहाँ पनि भनेको छ, अन्त्य नजिकै आएको छ। विश्वास गर्नुहुन्छ? त्यहाँ भनिएका हेर्नुहोस् त, जसरी यो पालुवा लागेपछि अब जाडो महिना जाँदैछ भने हामी बुझ्छौँ, होइन त? यहाँ लेखेको कुरा त्यही हो। जब तिमीले पालुवा देख्छौ, जब आरुको बोटमा फुल फुलेको, आलु बखडाको बोटमा फुल फुलेको तपाईँले देख्नुहुन्छ, ल बसन्त आएछ, तपाईँले जान्नुहुन्छ, होइन र? त्यसै गरिकन यो चिन्हहरू पुरा भएपछिबाट प्रभु आउँदै हुनुहुन्छ, कुनै पनि बेलामा आउनुहुन्छ, तयार बस। सबै कुराको अन्त्य नजिकै आएको छ। नेपाली भाषामा चाहिँ अनुवाद त्यति राम्रो लेखिएको छैन। यो पहिलो पत्रुसको 5:7 शुद्ध मनको र सचेत भइरहो भनेको छ, तर अङ्ग्रेजीमा चाहिँ यसमा अलि अर्कै प्रकारले लेखेको छ। 4:7 अङ्ग्रेजीमा चाहिँ यो न्यू किङ जेम्समा चाहिँ but the end of all things is at hand. Be ye therefore sober and watchful unto prayer. Therefore, so यहाँ लेख्छ be ye sober, तिमी चाहिँ सोबर र प्रार्थनामा जागा रहो। प्रार्थनामा तिमीहरू जागा रहो। सोबर हुनु, सोबर हुनु भनेको चाहिँ यो यसले ठिकसँग काम गर्नु, बुझ्नुभयो? यसले ठिकसँग काम गर्नु। आधा निन्द्रामा हिँडेको मान्छे तपाईँले देख्नु भएको छ? देख्नु भएको छ आधा निन्द्रामा हिँडेको मान्छे? कति मान्छेहरू निन्द्रामा उठेर हिँड्छन्, के गर्ने उसलाई थाहा पनि हुँदैन। एकजना बाबु निन्द्रामा उठेर आयो, हामी त्यहाँ बसिराखेका थियौँ, टोयलेट थियो दाहिनेपट्टि, हामी बायाँपट्टि बसेका थियौँ। निन्द्रामा उठेर आएर हामीतिर फर्केर झन्डै पिसाब फेरिदिएको हामीलाई। ए यता होइन, के गरेको के गरेको भनेर भनेको। अनि झम्केर ऊ चाहिँ यसो झस्क्यो, उतापट्टि हो उतापट्टि। निन्द्रामा ऊ चेतनामा छैन। भूत लागेको मानिस जसलाई येशूले त्यसबाट भूत निकाल्नुभयो, मर्कुसको 5 अध्यायमा तपाईँले पढ्न पाउनुहुन्छ। अनि ऊ त चिहानमा गएर बस्दथ्यो, आफैले आफैलाई कोतर्थ्यो, चिथर्थ्यो, चोट पुर्याउँथ्यो। येशूले त्यसबाट भूतात्माहरूलाई निकाल्नुभयो। अनि त्यो मान्छेले भन्यो, मलाई पनि तपाईँसँगै आउन दिनुहोस्। त्यो मान्छे ठिक भयो। जबसम्म उसलाई अरू कुराहरूले गाँजी राखेको थियो, ऊ आफ्नो ठिक ठाउँमा ऊ रहन सकेन। ऊ येशूसँग हिँड्ने कुरा उसले देख्न सकेन, ऊ चिहानमा बस्यो। आज हामी कहाँ छौँ? चिहानमा छैनौँ होला हामीहरू, तर हामीहरूको मनलाई केले घेरेको छ? के कुराले हामीलाई सताइराखेको छ? के कुराले हामीलाई भुलाइराखेको छ? खालि खाने, पिउने, लाउने, पैसा कमाउने, यो गर्ने त्यो गर्ने, जीवनको फिक्री मात्र हामीले बोकिराखेको छौँ भने एक दिन त्यसले हामीलाई दबाएर छोड्छ, दबाएर छोड्दछ। तर यहाँ भन्दछ, तिमीहरू जागा रहो, जागा रहो। प्रियहरू, भोलिका दिनमा नेपाल देशमा यदि यसको सङ्क्रमण आइपुग्यो, सलह नै आइपुग्यो भने पनि डर त हुन्छ। तर प्रियहरू, हामी चाहिँ आत्तिएर ज्यान फालिहाल्ने अवस्थामा पुग्नु पर्दैन, किनकि हामीलाई थाहा छ हाम्रो पुकारा गर्ने ठाउँ छ। यदि हामी उहाँसँग हिँडेका छौँ, उहाँसँग हाम्रो सम्बन्ध छ भनेदेखि जबसम्म येशू हामी बसेको डुङ्गामा हुनुहुन्छ, हामी डराउनु पर्दैन। आँधी बेरीले हामीहरूको डुङ्गा डुबाउँदैन। प्रियहरू, यो जीवनको डुङ्गालाई पार लगाउने येशू हुनुहुन्छ। आमेन। यसैले गर्दाखेरि हामी चाहिँ जागो हुनु पर्यो, थाहा हुनु पर्यो येशू हामीसँग हुनुहुन्छ। सचेत रहने कुरालाई बाइबलमा त्यहाँ लेखिदिएको रहेछ। यो शुद्ध मनको भनेर नेपालीमा भनेको छ, तर त्यहाँ चाहिँ सोबर भनेर भनेको रहेछ। त्यसको लागि चाहिँ सोफ्रेनेओ भनेर भनेको रहेछ। त्यसको अर्थ चाहिँ सोफ्रेनेओ, सोबर हुनु, ठिक प्रकारले विचार गर्न सक्नु, सोच्न सक्नु। अनि अर्को चाहिँ भनेको रहेछ। अनि सोबरको अर्को शब्द पनि त्यहाँ चलाएको रहेछ। अर्को शब्द त्यहाँ चाहिँ नेफो भनेर भनिएको रहेछ। अनि नेफोको अर्थ चाहिँ नमातेको, रक्सीले नमातेको अवस्था। मातेको मान्छेलाई नेप्रो, त्यो नेफो होइन रहेछ, नमातेको अवस्था, त्यसलाई चाहिँ जो चाहिँ आफ्नो विचार गर्ने अवस्थामा ऊ रहन्छ, त्यो भन्न खोजेको रहेछ यो स्ट्रङ, यो ग्रिक बाइबल डिक्सनरीमा लेखेको अनुसार। तर यसैले म भन्न चाहन्छु, हामी चाहिँ अरू कुरामा अल्मलिएर रहने होइन। अब प्रभुमा जीवन बिताउने, प्रार्थनामा समय बिताउने, वचन पढ्ने, सङ्गतिको चाहना गर्ने। ए मलाई त त्यो डर लाग्छ, यत्तिका धेरै मान्छे हुन्छन् ज्ञानेश्वरमा, त्यहाँ गएको बेलामा फेरि हामीलाई पनि भाइरस सर्यो भनेदेखि। प्रियहरू, अहिले नेपालमा कोरोना आइपुगेको छैन। नैमा ज्ञानेश्वरमा आउनेहरूलाई कोरोना भाइरस आक्रमण गर्दैन, यहाँ उनीहरूलाई करुणा भाइरसले चाहिँ आक्रमण गर्छ है। दयालु बनाउँछ, प्रेमिलो बनाउँछ, वास्ता गर्ने बनाउँछ। आमेन। हिब्रू 10:25 लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। तीतस 2:12, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। त्यो प्रसङ्ग चाहिँ ख्रिस्ट येशूसँग जिउने जीवन, भक्तिपूर्ण जीवनको सम्बन्धमा लेखेको हो। तपाईँ र म भक्तिपूर्ण जीवन जिउन लाग्छौँ भनेदेखि हामीलाई संयमी हुनलाई, सोझो हुनलाई त्यसले सहायता पुर्याउँछ। सोबर भएर जिउनलाई। अब नजानेको मान्छेले त भन्छन्, खोइ त्यो के भएको, खोइ जहिले पनि प्रभु भनेर हिँड्छन्, त्यसको त्यो फुस्के छ। यो फुस्केकाहरूले फुस्केको भन्छन्। गुरुबाले धेरै अगाडि भन्नुहुन्थ्यो, अहिले त देख्नुहुन्न, पहिला पहिला देखिन्थ्यो। राजदरबारको छेउमा रुख हुन्थ्यो ठुला ठुला, त्यहाँ चमेराहरू हुन्थ्यो के। उहाँले त्यो उदाहरण पनि दिनुभएको थियो। चमेरा जहिले पनि उँधो मुन्टो पारेर झुन्डेको हुन्छ, होइन र? अनि चमेराले तल हेरेर भन्छ अरे, हेर त यो उल्टा हिँडेको मान्छेहरू, यो गाडी पनि कस्तो उल्टा हिँडिराखेको छ भनेर भन्छ अरे। गाडी उल्टा हो, आफै उल्टा झुन्डेको छ। अनि हामीले भक्तिपूर्ण जीवन जिउन इच्छा गर्दा, प्रभुमा असल इच्छा गर्दा बौलायो भन्छन्, होइन र? हो कि होइन भन्नुहोस् त? हामी त अझै भक्तिपूर्ण जीवन जिउन चाहन्छौँ, अझै असल जीवन जिउन चाहन्छौँ, प्रेममा जिउन चाहन्छौँ, वास्ता गर्नेहरू हुन चाहन्छौँ, देशको लागि प्रार्थना गर्ने हुन चाहन्छौँ। यसो भन्दाखेरि यो गरेको बौलाएको हुन्छ भनेदेखि हामी अझै बौलाउनु पर्यो यस कुरामा, होइन र? झन् धेरै बौलाएको यो कुरामा, अरू कुरामा होइन है, फेरि यो कुरामा त्यो बौलाएको होइन, त्यसलाई चाहिँ सोबर भएको भनेर भन्दो रहेछ बाइबलमा। बुझ्नुभयो? मण्डली तयार हुनुहुन्छ कि हामी निदाइराखेको छौँ अहिले पनि? कतिजना त वचन आयो कि त मैले पहिले पनि भनेको छु नि, हो हो भन्नुहुन्छ। साँच्चीकै सोबर त त्यही पो होला, कसैलाई डिस्टर्ब पनि नहुने है, साँच्चीकै सोबर हो हो भनिराखेको हुन्छ। जागा रहो मण्डली, प्रार्थना सभाहरूमा आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, घरेलु सङ्गतिमा, युथ मिटिङहरूमा, दिदीबहिनीहरूको सङ्गतिमा, दाजुभाइहरूको सङ्गतिमा सहभागी हुनुभएको छ कि अरू जीवनको फिक्रीले तपाईँलाई दबाइराखेको छ? प्रभु आउनु हुँदाखेरि तपाईँ र मलाई प्रभुले कहाँ भेट्नुहुन्छ? हामीहरूको माझमा प्रेम सेलाएर जान लागेको छ। आफ्नो मात्र वास्ता गर्ने, आफ्नो मात्र फिक्री गर्ने हुन थालेका छौँ हामीहरू। एकाले अर्कोको फिक्री गर्ने, प्रेम गर्ने कुरा बिर्सन लागेका छौँ। म मेरो मलाई पुगिहाल्छ त्यति भयो भनेदेखि। यो वर्षको सुरुमा हामीले वचन सुन्यौँ, आज्ञाकारी हुने कुरा यताबाट सुन्यो, यताबाट गइसक्यो, छैन। आज्ञाकारितामा हामी आउन सकेका छैनौँ। क्षमा दिने कुरा सुन्यौँ, अहिलेसम्म गर्न सकेको छैन। यदि त्यसो हो भनेदेखि प्रभु कुनै पनि बेलामा आउनुहुन्छ। उहाँ आउनुभएको बेलामा हामीले उहाँको वचन अनुसार गरेको हामीलाई भेट्नुहुन्छ। अन्तिम खण्ड पढेर म शेष गर्न चाहन्छु। पहिलो पत्रुसको 4 अध्यायको 7 देखि 11 सम्म म पढ्न गएको छु। यहाँ लेखिएको छ 4:7 देखि 11 सम्म, पहिलो पत्रुसको 4:7 देखि 11। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। सबैभन्दा बढी एका अर्को प्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्कोको अतिथि सत्कार गर। जसले जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहको विभिन्न वरदान पाएका भण्डारीहरू झैँ ती एका अर्कोको निम्ति प्रयोग गर।
यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि यी सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। सचेत हुने, शुद्ध हुने, शुद्ध मनको भएर सचेत भएर जागो रहने बाइबलले आज हामीलाई यो कुरा बताएको छ। अनि यहाँ 8 पदमा सबैभन्दा बढी तिमीहरूको प्रेम अटुट रहोस्। पहिला प्रेम गर्नुहुन्थ्यो होला, प्रेम थियो येशूप्रति पनि, हैन? सुरु सुरुको प्रेम, बाफ्रे मलाई पनि सम्झना छ। त चर्च जान पाउँदैनस् भनेर अर्को ड्युटी हालिदिन्थ्यो, ड्युटी साट्न पाइन्थ्यो। अरूको डबल ड्युटी गरेर पनि चर्च आइपुग्नै पर्ने। सेवा सङ्गतिहरू धेरै थिएनन्, कहिले पुतले सडक, घरेलु सङ्गति कहाँ कहाँ पुगेकै हुन्थ्यौँ। सुरु सुरुमा सेवा सङ्गतिको लागि मरिमेट्ने, 2-4 वर्षपछिबाट सङ्गति जाने होइन, जाने त खै आज मलाई अलिक जाडो लागिरहेछ, कस्तो कस्तो भइरहेछ, अल्छी लागिरहेछ, होइन र? खोइ पहिलाको प्रेम, एका अर्को प्रतिको प्रेम पनि सेलाएर गएको छ, टुटेको छ। अब टुटेको छ भने जोड्नुहोस्। फेरि कोहीसँग बोल्नु भएको छैन अझै पनि, नभए अस्ति नै सुन्नुभयो होला, हामीले गरेको आराधना, भक्ति, अन्य भाषामा गरेको प्रशंसा, हात उठाएर गरेको प्रशंसा, सबै कुरा व्यर्थ हुन्थ्यो। देखावटी बनावटी ढोँगी कुरा मात्र हुन्। पास्टर गुरुबाले हामीलाई राम्रोसँग यो कुरा बुझाउनु भएको छ। प्रेम टुटेको छ भने जोड्नु पर्यो, किनकि प्रेमले असङ्ख्य पापहरू ढाक्छ, एका अर्कोलाई क्षमा दिन सक्दछ, उसका खराबी देख्दैन, प्रेमले खराबी गर्दैन। म त्यहाँ जाँदिनँ, समय सकियो। बिना गनगन एकाले अर्कोको अतिथि सत्कार गर। अतिथि सत्कार त गर्ने, बोलाउनु त हुन्थ्यो, तर के गर्ने, खोइ आइहालेछ, अब सत्कार नगर्नु पनि नहुने, गरौँ मनले होइन। यहाँ लेखेको छ बिना गनगन, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका ती वरदान, विभिन्न वरदानहरू, वरदान पाएका भण्डारे झैँ ती एकाअर्काको निम्ति प्रयोग गर। म देखिराखेको थिएँ अघि हरियो ज्याकेट लगाएर यहाँ गाडी मिलाउन बस्नुभएको असरिङ गर्नेहरू हुनसक्छ, तपाईँहरू कतिजनाले गएर टोयलेट सफा गर्ने होला। जे गरे पनि हुन्छ, मण्डलीमा तपाईँले के गर्न सक्नुहुन्छ त्यो काम गर्ने हो। म यो मण्डलीमा यो गर्न तयार छु, मेरो घरेलु सङ्गतिमा, मेरो ठाउँहरूमा यो गर्न तयार छु। म तपाईँले पाउनुभएको वरदान चलाउनुहोस्। अनि लेखेको छ कसैले बोल्छ भने परमेश्वरको वचन बोले जस्तै बोलोस्। मेरो आफ्नो खुसी, मेरो मनमा आएको कुरा बोल्ने होइन। कतिले भन्छन् नि फला बोल्यो भन्छन्, घोचेर बोलेको त हुँदैन। वचनले कतिचोटि घोच्छ, तर कतिजनाले सायद त्यसो पनि गर्लान्, तर बाइबलले भन्छ त्यसरी होइन, परमेश्वरको वचन बोले जस्तो त्यसले बोलोस्। बोल्नुपर्ने चाहिँ वचन हो, वचन। कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस्। आमेन, आमेन। समय धेरै गयो, म यहीँ राख्न चाहन्छु आजको वचनलाई। अहिले सुनेको वचनलाई हामी एकछिन मनन गर्नेछौँ, आँखा बन्द गर्नेछौँ। प्रभुले के भन्दै हुनुहुन्छ मण्डलीलाई, हामीले के गर्न पर्ने हो सोच्नुहोस्। म मण्डलीका पास्टर गुरुबालाई म अगाडि बोलाउँछु यहाँनिर।